गाडीलाई चाहिँ यहीँ छोडेर हामी चाहिँ बाइकिङ गर्ने एकछिन। अब यहाँदेखि चाहिँ यो ठुलो रोड छोडेर साइकलको बाटो चाहिँ यता छ, यता हो। यो बाइकको यस्तो छ कि अनि सही निकै लामो बाटो छ यो बाइकिङ गर्ने। अब अलिक ठुलो गियरमा लाउनु पर्यो। ए पहिला पहिला 2013, 14, 15तिर 3 वर्ष चाहिँ एकदमै साह्रो कुदाइयो साइकल। त्यसपछि चाहिँ कुदाउनु नसकेको रोगले गर्दाखेरि साह्रै हजुर। अनि आज चाहिँ यसरी कुदाउनु पाइयो। हामी तीन भाइ सल्लाह गरेर यहाँनिर ओटावाको वरिपरि यसरी बाइकिङ गर्ने रोडहरू यसरी बनाइदिएको छ सरकारले। अनि मानिसहरू यसरी साइक्लिङ गर्छन्, बाइकिङ गर्छन्। आफै कुद्दैछ अहिले त, यो ब्याट्रीले तानेको तानेको छ नि। आज चाहिँ टेम्परेचर पनि झरेको छ, एकदमै शीतल। आज 16-17 होला कति। एकदमै राम्रो छ बाइकिङ गर्न। घाम पनि ठिक्कै लागेको, पानी पनि छैन, जाडो पनि छैन। अनि यो मेरो बाइक चाहिँ झन्डै 2 वर्ष हुनु आँट्यो किनेको, कुदाएको छैन, खुट्टाले नभएर राखेको राखेकै। तर यो यसो पाइडल चाहिँ दिनु मात्रै पर्छ, आफै तानेर लान्छ सुइँ सुइँ। ब्याट्रीले बेरेको बेरेकै छ र अलिक अथवा छ। धेरै सालपछि यहाँ आइयो। यो बाइक कुदाउने बाटो हो। यहाँ गाडी कुद्दैन, खालि साइकल र मान्छे मात्रै हो।
अब चाहिँ हामी फर्केको, निकै आइयो। गाडी भएकोमा पुग्नुको लागि लगभग 1 घन्टा लाग्ला।
के ब्याट्री घट्यो भन्दैछ?
होइन,
कति रहेछ त ब्याट्री?
ब्याट्री 2 स्टिक त अघि सकेको हो, अब 3 जानु आँट्यो।
अब ए पुगिन्छ
पुगिन्छ पुगिन्छ।
हाम्रोतिर एकछिन जाउँ कि
अब हेरौँ पापाले के भन्नुहुन्छ।
एकछिन चलेर
मजाको शीतल, शीतल भयो नि।
साह्रो राम्रो दिन है आज त।
अब आज त गर्मी नै भएन,
क्रिसमस 21 मात्रै यस्तो राम्रो दिन कि हेर्नु, लेकै लाएर गइरहेको छ पहिलो त अनि यस्तो राम्रो दिन फेरि आउँदैन। अन्त रमाइलो भयो
रमाइलो छ।
अझै बार्बिक्यू गर्नु पर्थ्यो होला नि।
अनि त